नमस्कार मित्रहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आज हामी एक महत्त्वपूर्ण जानकारीको साथमा उपस्थित भएका छौँ। मित्रहरू, तपाई हामी सबैलाई थाहा भएको कुरा हो कि अम्बा एक मिठो फल हो। पाकेर मात्र नभएर काँचै पनि खान सकिने र मिठो हुने अम्बा हामी निकै स्वाद लिएर खाने गर्छौं। तर त्यही फलको बोटको पात सेवन गर्नु पनि निकै उपयोगी हुन्छ भन्ने बारे कुरा चाहिँ हामी मध्ये कमैलाई थाहा हुन सक्छ। आउनुहोस् आज हामी यसै अम्बाको पातको फाइदाका बारेमा जानौं। अम्बाको पात विभिन्न रोगदेखि कपाल र छालालाई सुन्दर बनाउन सम्म उपयोगी हुन्छ। अम्बाको पातले मोटोपन समेत घटाइदिन्छ। अम्बाको पातले मधुमेह रोगलाई भगाउन मद्दत गर्दछ भने यो पातले शरीरमा अत्यधिक ल्याक्टोज सोस्न र चिनी उत्पादन गर्न कम गरिदिन्छ, जसले गर्दा चिनी रोग भएका बिरामीहरूलाई समेत यो लाभदायक हुन्छ। यी गुणले गर्दा चिनी रोग अर्थात मधुमेह भएका व्यक्ति र मोटोपना घटाउन चाहने व्यक्तिले अम्बाको पातको धुलो खानु राम्रो हुन्छ। यसलाई सुकाएर धुलो बनाएर चूर्णको रूपमा खान पनि सकिन्छ। अम्बाको पातले हाड जोड्नीको दुखाइ पनि कम गरिदिन्छ। अम्बाको पातलाई थिचेर दुखेको ठाउँमा लगाउनाले दुखाइ कम हुन्छ। पातलाई थिचेर त्यसलाई तातो बनाएर लगाउनु पर्दछ। अम्बाको पातलाई थिचेर त्यसको रस निकाल्ने र त्यसमा थोरै पानी मिलाएर पिउनाले स्वप्न दोषबाट पनि छुटकारा मिल्छ। अम्बाको पातको रसले पखाला निको हुनुका साथै पाचन प्रक्रिया पनि राम्रो बनाइदिन्छ। अम्बाको पातले दाँत र गिजाको समस्या पनि समाधान गरिदिन्छ। अम्बाको पात थिचेर त्यसको रस पिउनाले कोलेस्ट्रोल पनि घटेर जान्छ र अम्बाको पातले एलर्जी पनि निको पारिदिन्छ। यसको नियमित सेवन गर्नाले एलर्जी आउने सम्भावना पनि हराइदिन्छ। अम्बाको पात सुन्दरताको लागि पनि त्यत्तिकै उपयोगी रहेको छ। अम्बाको पात थिचेर डन्डीफोर भएको ठाउँमा लगाउनाले डन्डीफोर निको हुन्छ। अम्बाको पात चपाउनाले मात्र पनि अनुहारमा चमक आउँछ। अम्बाको पात कपालको लागि पनि अति नै राम्रो हुन्छ। यसको रस कपालमा लगाउनाले कपाल सिल्की हुने, छिटो बढ्ने हुन्छ। त मित्रहरू, अम्बा हाम्रो लागि अति नै हितकारी फल हो भने यसका साथसाथै यसको पत्ता पनि हाम्रो स्वास्थ्यका लागि अति नै फाइदाजनक छ। तपाई पनि अम्बाको पातको प्रयोग गरी यी सारा रोगहरूलाई टाढा राख्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्यमा फाइदा पुग्नेछ। यसका साथै हाम्रो भेट अर्को जानकारीमूलक नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।